चितवनमा गरेको यो विकास निर्माणको कुराहरू गर्दै गर्दा मैले हजुरको 2-4 दिन अगाडि एउटा इन्टरभ्यू हेर्ने मौका पाएको थिएँ। त्यसमा हजुरले के भन्नुभएको थियो भने रबि लामिछाने यहाँ आएर भनेछन् कि यहाँ मतदान गरे पनि मैले भोट पाउँछु भनेछन्, त्यही भएर जनताले सबैले घन्टीलाई भोट हालेछन् भन्नुभयो। यहाँले यो भनिरहँदा चाहिँ एमालेको एउटा उपाध्यक्ष भन्दा एउटा भर्खर खुलेको नयाँ पार्टीको एउटा नेताले भनेको कुरामा जनताहरू विश्वास गर्न थालेका हुन् भन्ने कुरा यहाँले स्वीकार गर्नुभएको हो?
त्यस्तो पनि होइन। कहिलेकाहीँ के हुन्छ भने धेरै जानेका मान्छेहरूले पनि गल्ती गर्न पुग्छन्। एकपटक गणेश मान्जीले काठमाडौँका जनताको बारेमा जे टिप्पणी गर्नुभयो, यद्यपि त्यो टिप्पणी गलत थियो हैन, गरेको सम्झना गर्नुभएको छ हैन। कहिलेकाहीँ त्यस्तो टिप्पणी हुने गर्दछ। त्यही कुरा मैले भन्न खोजे होइन, त्यो त समयले चाहिँ पुष्ट्याइ गर्छ, समयले भन्छ। किनभने कतिपय मान्छेलाई पोजिसनमा नपुर्याइकन थाहा हुँदैन योग्यता। माओवादी के हो भन्ने कुरा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर सरकारमा राखिदिएपछि सिद्धिएन। भयानक लाग्थ्यो नि पहिला, लाग्दैन थियो, तर सरकारमा गएपछि उसको एबिलिटी टेस्ट भयो कि भएन। अब अहिले जसले जे गर्नु भएको छ उहाँहरू पनि अब संसदको प्लेटफर्ममा गएपछि परीक्षण त बल्ल सुरु हुन्छ नि। योग्यता कति हो र अयोग्यता के हो भन्ने कुरा त अब बल्ल सुरु हुन्छ नि। त्यो त जनताले फेरि परीक्षण गर्छन्, किन जनता नै न्यायाधीश हुन्, ठुला न्यायाधीश त जनता हो नि। कुनै बेलामा चाहिँ अदालतमा एउटा फैसलामा चाहिँ हारियो भने अर्को अदालतले फैसला उल्टाउँछ नि। जनता पनि त्यस्तै हो नि। एउटा ठाउँमा हामीले निर्णय गर्दा यही सत्य लागेर गऱ्यौँ, तर कुरा त्यस्तो रहन्छ भने त उसले फेरि आफ्नो अदालतले आफ्नो अर्को अदालतमा फेरि त्यसलाई पल्टाउँछ पल्टाउँदैन। त्यही कुरा हो नि।
हस्, धन्यवाद छ।